गोविन्दाय नमो नमः। सुदुर्जसुरे स्थितराज्यलक्ष्मी धर्मेशार्यवचसा जगदारण्यम् मायामृगं वैकटे स्थितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्।
कलियुगका मनुष्यहरूले सगुण र निर्गुण दुवै स्वरूपको उपासना गर्दछन्। निर्गुण स्तुति नाम नलिकन हे महापुरुष तिम्रो चरण कमलमा वन्दना गर्दछु, वन्दे महापुरुषते
चरणारविन्दम्।
कस्तो चरणारविन्दम पुरा 35 श्लोकमा हिजो विशेषता पढियो। सधैँ ध्यान गर्ने योग्य चरण,
परिभवग्न
जन्म मृत्युलाई नाश गर्ने चरण,
अभिष्ट
फल दिने चरण, तीर्थ निवास भएको चरण,
सबैले प्रणाम,
शङ्कर ब्रह्माले पनि वन्दन गर्ने चरण,
शरणमा
शरण दिने चरण, भक्तको हर्ने चरण, भवाब्धिपोतम संसार समुद्रदेखि पार हुनका लागि नौकारूप चरण, हे प्रणतपाल हे महापुरुष इत्थं ते चरणारविन्दं
दुःखलाई हरण वन्दे।
यस्ता तपाईँका चरण कमलमा वन्दन गर्दछौँ, नमस्कार गर्दछौँ।
नमस्कार
वन्दना भनेको स्तुति। कुन हुन् त ती महापुरुष जसको चरण सदा ध्येय, जसको चरण परिभवाभिनम, जसको चरण अभीष्ट, कसको चरण कमललाई वन्दन गर्दैछन् भन्दा भगवान रामका चरणमा, जसले चाहिँ सुदुस्त्यज सुर
दशरथजीको
महलमा कति सम्पत्ति थियो,
देवताहरूले पनि
सुर इप्सितम, देवताहरूले पनि चाहन्थे यत्रो धन हामीसँग भयो हुन्थ्यो, उनीहरूसँग केही कमी छैन, त्योभन्दा पनि धेर सुर इप्सित
राज्यलक्ष्मी
इप्सित राज्यलक्ष्मी
लक्ष्मी
लक्ष्मी त्यक्त्वा, जसले यस्तो राज्यलक्ष्मीलाई त्यागेर ती धर्मिष्ठ धर्ममा निष्ठा राख्ने भगवान श्री रामले आर्य वचसा पितृ आज्ञालाई पालन गर्दै यत अरण्यम अगाध जो वन जानुभयो र वनमा गएर दैतया इप्सितम माया मृगम अन्वधावत, दैतया प्रियतमा पत्नीले इप्सित चाह गर्दा मारीच जो सुनको हरिण बनेर आएको थियो, मायाले हरिण बनेको, यस्तो मारिचको पछि अन्वधावत जुन चरणले दगुर्नुभयो, यस्ता मर्यादा पुरुषोत्तम हे महापुरुष भगवान ते चरण अरविन्दम वन्दे, तपाईँको चरण कमललाई म वन्दना गर्दछु। अर्थात् कलियुगका मनुष्यहरूले भगवान रामको उपासना गर्दछन्। अधिक कृष्ण उपासना त गर्छनै गर्छन्, कलियुगका मनुष्यहरूले यी दुई श्लोकले स्तुति गर्छन्, सगुण निर्गुणमा अब जसलाई लिए पनि भयो, सगुण उपासकमा चाहिँ राज्यलक्ष्मी त्यक्त्वा अरण्यम अधार रामं वन्दे, रामस्य चरणारविन्दं वन्दे।
धर्मिष्ठ
धर्मिष्ठ रामस्य।
प्रश्न के थियो?
कुन युगमा भगवानले कस्तो अवतार लिनुहुन्छ, भगवानको रङ के हुन्छ, मनुष्यहरू कस्ता हुन्छन् र कुन विधिले पूजा गरिन्छ?
तीनवटा प्रश्न थिए नि। कुन युगमा भगवानको रङ कस्तो,
मान्छे कस्ता हुन्छन्?
मान्छे कस्ता,
कुन विधिले पूजा
कुन विधिले पूजा गर्ने? त्यो सबैको उत्तर हामीहरूले भेट्यौँ नि। हुन त निमीले सोधेनन् त्यो चारै युगमा कुन चाहिँ युग राम्रो, अब प्रश्न आयो आफै हो। यस्ता प्रश्नलाई के भनिन्छ?
मूक प्रश्न।
मूक प्रश्न। मूक प्रश्न भनेको नेत्र
नेत्र विकारेण ज्ञायते अन्तरात्मा।
यसो अनुहार हेर्दा, आँखा हेर्दा केही सोध्न आँटेकी छिन् भन्ने, आँटेको छ भन्ने उसको केही प्रश्न जिज्ञासा छ भन्ने अब सुखदेवजीले चाल पाउनुभयो, गुरुहरूले चाल पाउँछन् र कुनै कुनै प्रश्न नसोधी पनि उत्तर दिन्छन् उनीहरूको मूक प्रश्नलाई बुझेर।
जिज्ञासा छ, उत्तर दिन्छ।
त निमीले जान्न चाहे नवयोगेश्वरहरूसँग यी चारै युगमा सबैभन्दा श्रेष्ठ युग कुन हो भनेर सोद्धा कुनै युगलाई सानो ठुलो त भन्नु भएन, तर कलियुगलाई सबैले सम्मान गर्छन् र सबैले चाहन्छन् भनेर कलियुगलाई नै श्रेष्ठको रूपमा यहाँ बताउनुभयो। कलिं
सभाजयन्त्यार्या गुणज्ञाकारभागिनः यत्र सङ्कीर्तनेनैव सर्वस्वार्थो विलभ्यते।
गुणज्ञा आर्या सारभागिन आर्या।
भागिन आर्य
गुणज्ञा गुणी,
गुण
गुण अवगुणलाई जान्ने गुणज्ञहरूले, यस्ता आर्य श्रेष्ठ जनहरूले सारभागिन सार तत्त्व ग्रहण गर्ने यस्ता गुणी महापुरुषहरूले कलिम सभा जयन्ती, कलियुगको सम्मान गर्दछन्।
भागिन कलिम सभा जयन्ती
अरू युगलाई भन्दा पनि कलियुगलाई धेरै सम्मान गर्दछन्, अर्थात् कलियुगलाई श्रेष्ठ मान्दछन्। किन कलियुगलाई श्रेष्ठ मान्छन्? यत्र जुन कलियुगमा सङ्कीर्तनेन एव, यहाँ पनि नाम सङ्कीर्तन बताएन, हिजो हामीले बुझिएको थियो नि, जुन कलियुगमा सङ्कीर्तनेन एव भगवानको कीर्तिगानद्वारा नै, अरू नाम सङ्कीर्तनम अपि, भगवानको कथा कीर्तनद्वारा कलियुगका मनुष्यहरूले सर्व स्वार्थ
अभिलभ्यते।
सबै पुरुषार्थ प्राप्त गर्दछन्। सबै स्वार्थ भनेको
धर्म, अर्थ, काम, मोक्ष।
चतुर्विध पुरुषार्थ। कथा सुनौ भने, कीर्तन गरौँ भने
सबै चारवटा
सबै पुरुषार्थ भगवानको कीर्तनले प्रदान गरेको हुनाले
कलिम
कलियुगलाई श्रेष्ठ जनहरूले सम्मान गर्दछन्, सत्कार गर्दछन्। 38 श्लोक। कृतादिषु
सम्भवं कलौ कलौ भविष्यन्ति नारायण परायण।
कृत आदिषु सत्य त्रेता द्वापर तिन दिनु पर्यो नि हैन।
त्रेता द्वापर
कृत आदि सतयुग आदि अनि त्रेता अनि द्वापरमा जन्मिएका मनुष्यहरूले कलौ सम्भवम् इच्छन्ति।
सम्भवम्
कृतादिषु प्रजा कलौ सम्भवम।
कलौ सम्भवम् इच्छन्ति।
सत्य त्रेता द्वापरमा जन्मिएका प्रजाहरूले कलियुगमा जन्म लिन चाहन्छन्।
कलियुगमा जन्म लिन चाहन्छन्।
किन भाइ? किनभने सतयुगमा, त्रेतामा र द्वापरमा भगवानको प्राप्ति गराउने साधन धेरै गाह्रो भएको हुनाले आफ्नो युगमा जन्मिएर उनीहरूले भगवानलाई पाउन नसकेकाले सतयुगमा के गर्नु पर्थ्यो? हिजो बढियो तपस्या ध्यान।
तपसा
त्रेतामा स्वाहा स्वाहा यज्ञ, द्वापरमा
वेदमन्त्राभ्याम
पूजा, हवन पूजन, पूजन भन्नु पर्यो है।
हवन तथा
तपस्या गर्ने बसेको बसै गर वाक्क, एक्लै बस्नु पर्यो, त्यो माथि नाच्न पाइएन, बोल्न पाइएन, चिया पकाउने मान्छे छैन, जङ्गलमा जानु पर्यो।
चिया पकाइदिने मान्छे छैन।
त्रेतामा पनि गाह्रै हो, स्वाहा स्वाहा गरेर आँखाभरि धुवाँ राल सिरान चुहिएर वाक्क भगवान्लाई पाउन सकेन। द्वापरमा झन् खतरनाक, नुहाएको छ पूजा गरेको छ, नुहाएको छ पूजा गरेको छ, बाथरुममा फेरिन्न, दीर्घसङ्घ फेरिन्न, अष्टयाम सेवा। कलियुगमा टन्न सोफामा बसेर एसीमा बसेर कीर्तन गर्ने, चाहे नाम सङ्कीर्तन गरे पनि भयो, भगवान्को कथा कीर्तन गरे पनि भयो, एसी होल बुकिङ गरेर है, अनि चकाचक खाएर पिएर भोजनम तु वरम मन्ये।
सुलभम भगवान्
त सत्य त्रेता द्वापरमा जन्मिएका ती साधक प्रजाहरूले कलियुगमा जन्म चाहन्छन्।
कलियुगमा जन्म कलौ
किनभने कलियुगमा यत्र सङ्कीर्तनेन एव सर्वस्वार्थ विलभ्यते, सङ्कीर्तनले नै सबै पुरुषार्थ पाइन्छ भनेर तिनीहरूले आफ्नो युगमा आफ्नो साधनद्वारा भगवानलाई प्राप्त गर्न सकेनन् र कुनै पुरुषार्थ पनि त्यस्तो हासिल नहुनु भएको हुनाले कलियुगमा जन्म चाहन्छन्। यत् कलौ खलु भविष्यन्ति, कलियुगमा खलु निश्चय नै सबै प्रजाहरू नारायण भगवानको परायण, परायण भनेको शरणागत, भगवानको शरणागत भएर नाम सङ्कीर्तन, नाम कीर्तन कीर्ति कीर्तन, भगवानको कीर्तनद्वारा भगवानलाई प्राप्त गर्छन्। 41 श्लोक अस्ति नै बताइएको छ नि।
प्रणिणामित्रेण करुणाय गृणीत राजन् सर्वात्मनाय शरणं शरण्यं ततो मुकुन्दं परिहृत्य कर्तम्।
कर्तम परिहृत्य यः शरण्यं मुकुन्दं शरणं गतः सर्वात्मना,
यः सर्वात्मनः
आफ्नो कर्तापनलाई त्यागेर पूर्ण रूपले सर्वात्मना पूर्ण रूपले शरण लिने मुकुन्द भगवानको शरणागत भयो भने त्यो कुनै प्रकारको ऋणले ऋणी हुँदैन। किनभने मान्छे जन्मेपछि तीन ऋणले जन्मिन्छ, देव ऋण, ऋषि ऋण, पितृ ऋण। र जन्मेपछि फेरि अलग अलग ऋण, देव ऋण, ऋषि ऋण, भूत प्राणीहरूको ऋण, आप्त ठुला बडाका ऋण, मनुष्यहरूको ऋण, पितृ ऋण। न अयम ऋणी न किङ्कर, त्यो कसैको किङ्कर होइन। को य सर्वात्मना मुकुन्दम शरणं गतः, पूर्ण रूपले शरण दिने मुकुन्द भगवानको शरणागत भएर भगवानकै शरणागत हुन्छ भने, कर्तालाई पनि कर्तापनलाई पनि परित्याग गरेर भगवानको शरणागत हुन्छ भने त्यो सबै ऋणले मुक्त हुन्छ।
सर्वात्मना
न अयम ऋणी न किङ्कर।
ऋणी
सुखदेवजीले कुनै प्रकारको कर्तापनलाई स्वीकार गर्नुभयो, सब त्याग्नुभयो। कर्तृत्व अभिमान पनि छैन, कर्तृत्व कर्मको पनि कुनै बन्धन छैन।
र त्यस्ता शरणागत भएर भजन गर्ने भक्तहरूले कुनै पाप गर्दैनन्, गरिहाले ता भने पनि तिनीहरूको पापलाई भगवानले स्वयं धोइदिनुहुन्छ। यो शरणागतिको फल। के फल हो शरणागतिको?
उसले पाप गर्दै गर्दै
किनभने प्रकृति हो,
प्रकृतिवश
प्रकृतिवश उसले कुनै कुनै पाप गर्ला, चोखो भएर मर्छु भन्न कसैले सक्दैन।
सक्दैन।
सपादमूलं
भजत प्रियस्य भावस्यारे परेश कर्म यत्पतितं कथञ्चित् धुनोति सर्वं हृदि सन्निविष्टः।
सपादमूलं भजत, भगवानको शरणागत भएर भज्ने त्यो प्रियतम भक्तको त्यक्त अन्य भावस्य अरू भाव त्यागेको छ। अब बाउ पनि छैनन्, आमा पनि छैनन्, दाजु पनि छैनन्, छरछिमेकी पनि छैनन्, एक्लै वृन्दावन आएर अब भगवानको भजन गर्दैछ। जे होला होला राधारानीले गर्लान् भन्दै सपादमूलं भजत त्यो प्रियस्य त्यक्त अन्य भावस्य अरू भाव सबै पदार्थलाई त्यागेर आएको छ। परमात्मा हरिले हो त्यो भक्तले विकर्म यच्च उत्पतितं कथञ्चित्, कथङ्काल विकर्म विगता कर्म नगर्ने कर्म उसको छेउमा उपस्थित भएर उसले गरे तापनि
कथम
अब त्यो पाप लाग्यो। तर त्यस्ता भक्तहरूको हृदय सन्निविष्ट सर्वं धुनोति, हृदयमा बसेर भगवानले त्यसका सबै पाप ताप सन्तापहरू धोइदिनुहुन्छ, नाश गर्नुहुन्छ।
सर्वं
यसरी धर्मान भागवतान भागवत धर्म सुनेर मिथिलाका राजा निमि प्रसन्न भए र जायन्तेयान मुनीन स उपाध्याय अपूजयत।
विधि जयन्तीका
निमिका उपाध्याय गुरुको हुन् सदानन्द,
सदानन्द
सदा सदा होइन
सदानन्द
सदानन्द जनकपुरका जो है कुलपुरोहित हुनुहुन्थ्यो निमिका। र सबैले मिलेर ती नवयोगीको पूजा गरे र ततः अन्तर्दधिरे सिद्धा।
दक्षिण
उनीहरूको जेबै छैन। त्यहाँदेखि सत्कारित भएर अन्तर्ध्यान भए। राजा निमिले पनि धर्मान उपातिष्ठन भागवत धर्मको उपासना गरेर परमगतिलाई प्राप्त।
परमां गतिम् अवाप।
यो कथा कसले सुनाउनु हुँदैछ?
नारदजीले वसुदेवजीलाई
नारदजीले। त नारदजी पनि वसुदेवलाई भन्नुहुन्छ, वसुदेवजी त्वमपि तपाईँ पनि हे महान भाग्यशाली वसुदेवजी, धर्मान भागवतान श्रुतान मैले बताएका यो भागवत धर्म तपाईँले सुन्नुभयो, श्रद्धाले युक्त भएर यो भागवत धर्ममा स्थित हुनुहोस्, निस्सङ्ग अनासक्त भएर परम यास्यसे, तिमी पनि परमात्मालाई प्राप्त गर्नुभयो।
एतान परमात्मालाई प्राप्त गर्ने हो।
र जाने बेलामा 39 49मा 46मा यति भनेर जानुभयो, हेर कृष्णलाई छोरा छोरा मात्रै नभन्नु, यो सबैको बाउ हो। युवयो हो 39मा है, सरी 49मा हो, 49मा है, के भन्छ हुन्छ। कृष्णे सर्व आत्मनि ईश्वरे माया मनुष्य भावेन गूढ ऐश्वर्ये परे अव्यये, सबै सप्तमी सप्तमी तस्मिन् सबैका आत्मा सबैका ईश्वर मायाले मनुष्य स्वरूप धारण गर्ने, आफ्नो ऐश्वर्यलाई लुकाएर राख्ने यस्ता भगवान परमात्मामा अपत्य बुद्धि मा अकृथा, सन्तान बुद्धि नगर, केवल मेरो छोरो मेरो छोरो भनेर नभन।
भगवानमा सत्य बुद्धि
यी छोरो मात्रै होइनन्, छोरा त छोरै हुन्, केवल अपत्य बुद्धिमा कृथा, किनभने यी त साक्षात भगवान हुन् भनेर नारदजी त्यहाँदेखि जानुभयो। त नारदजीको वचन सुनेर एतत् श्रुत्वा महान भाग्यशाली वसुदेव र देवकीले मोहलाई त्यागे, मोहरहित भएर भगवानकै भक्ति गरे।
मोह
125 वर्ष भयो भगवान श्री कृष्ण धरतीमा आउनुभएको, बस्नुभएको। सब असुरहरूलाई संहार गरिसक्नुभयो। देवताहरूले भने भन्दा भगवानले अवतार लिनुभएको थियो। अब देवताहरूले विचार गरे भगवानलाई किन संसारमा धेर राख्नु है, लो भगवान अब स्वधाम फर्किनुहोस् भन्दै देवताहरू आकाश मार्गदेखि आए द्वारिकामा। को को आए त? ब्रह्मा,
मजै
ब्रह्मा छोराहरूका साथमा, देवताहरूका साथमा, प्रजाहरूका प्रजापतिहरूका साथमा, शङ्करजी पनि भूतगणहरूका साथमा, इन्द्र मरुदगणहरूका साथमा, आदित्य, अष्टवसु, अश्विनी कुमार, ऋभु, अङ्गिरा, रुद्रगण, विश्वदेवगण, सब ऋषि, सप्तऋषि, पितर, विद्याधर, किन्नर द्वारकाम उपसंजग्मु द्वारिका गए। जाँदाखेरि स्वर्गको जुन कल्पवृक्ष हो त्यहाँदेखि फूल लिएर गएर भगवान माथि पुष्पवर्षा गर्दै स्तुति गर्दै भन्न थाले। छठौँ श्लोकमा स्वर्ग उद्यान उपगैर्माल्य यदुत्तमं छादयन्तः, स्वर्गलोकको उपवनमा
उद्यान पगै उम्रिएको
अम्रिएको कल्पवृक्षको जुन पुष्प हो, फुलको माला बनाएर लिएर गए। मालाले भगवान माथि वर्षा गर्दै छादयन्तः ढाक्दै
पुष्पवृष्टि गर्दै
पुष्पवृष्टि गर्दै
पुष्टु
चित्र पदार्थाभिगिर्भि विचित्र प्रकारका वाणीद्वारा जगदीश्वर भगवानको स्तुति गर्न थाले। देवताहरूले ज्यादातर स्तुति भगवानको चरणकै गर्दछन्। सञ्चिन्तयेद् भगवतः ध्यायेत् चिरं भगवतः। अहिले पढियो वन्दे महापुरुष। देवताहरू पनि भगवानकै चरणको स्तुति गर्दछन्।
पदारविन्दं बुद्धीन्द्रिया प्राणमनोवचो हि भावयुक्तै मुमुक्षुभिः कर्मयोरुपासा।
हे नाथ, ते पद अरविन्दम नतास्म, तपाईको चरण कमललाई हामी नमस्कार गर्दछौँ। कस्तो चरण कमल त? बुद्धि, इन्द्रिय, प्राण, मन, वाणीद्वारा भावयुक्त मुमुक्षुहरूद्वारा अन्तर्हृदय चिन्त्यते, हृदयमा चिन्तन गरिने।
मन वाणी अचिन्त्य
किन चिन्तन गरिने? कर्ममय उरुपाशात मुमुक्षुभिः, कर्ममय धेरै बन्धनदेखि मुक्ति चाहने मुमुक्षुद्वारा, भावयुक्त मुमुक्षुद्वारा कर्मबन्धनदेखि मुक्त हुन चाहने मुमुक्षुहरूद्वारा जसका चरण हृदयमा चिन्तन गरिन्छ,
मुक्त हुने त्यस्ता चरणलाई
यस्ता चरण कमललाई हामी प्रणाम गर्दछौँ।
नतास्म
यस्ता चरण कमलमा हामी नतमस्तक हुँदछौँ, प्रणाम गर्दछौँ भन्दै भन्न थाले 21 श्लोकमा। प्रभु भूमे भार अवताराय, पृथ्वीको भार उतार्नका लागि, पुरा विज्ञापित पहिले हामीले भनेका थियौँ तपाईँलाई, हामीले जसो जसो भन्यौँ तथैव उपपादितम, तपाईँले त्यसै त्यसै गर्नुभयो।
उपादितम
धर्मश्च स्थापितः, धर्म स्थापनार्थाय आउनुभएका तपाईँले धर्मको स्थापित गरिसक्नुभयो। कीर्तिश्च दिक्षु विक्षिप्ता, आफ्नो कीर्तिलाई पनि दश दिशामा फैलाउनुभयो। अब भक्तहरूलाई तार्नका लागि तपाईँको लीला तपाईँले रचिसक्नुभयो। यानि ते
चरितानि मनुष्याः कलौ शृण्वन्तः कीर्तयन्तश्च परिष्यन्त्यञ्जसा तमः।
हे भगवान साधव, साधुहरूले मनुष्यहरूले, यानि ते चरितानि जति पनि तपाईँका चरित्र लीलाहरू छन्, शृण्वन्तः कीर्तयन्तः सुन्दछन्, कीर्तिगान गर्दछन्, ती सबै कीर्तिगान गर्नेवाला मनुष्य साधु अन्धसा तमः तरिष्यन्ति, सजिलै अन्धकारदेखि तरेर जानेछन्। अब भक्तहरूको लागि पनि कोही टेन्सन गर्नु
पर्दैन।
यदुवंशमा अवतार लिने तपाईँको कति समय व्यतीत भयो भन्दा शरत् शतम व्यतीयाय,
पञ्चविंशाधिकं प्रभो।
100 शरद ऋतु व्यतीत भयो र 25 अधिक, एक वर्षमा एक बार शरद ऋतु आउँछ त 125 वर्ष भयो। न अधुना देवकार्य अवशेषितम, अब देवताहरूको कार्य केही पनि शेष
छैन।
ततस्वधामं परमं विभस्व, आफ्नो श्रेष्ठ धाम गएर फर्किनुहोस्, जानुहोस्। यदि मन्यसे तपाईँलाई ठिक लाग्छ भने जानुहोस्, हामीले यति नै भन्न आएका हामी भनेर भन्दा श्री भगवान उवाच, भगवान भन्नुहुन्छ ठिकै भन्यौ देवता हो। अवधारितम एतन्मे यद आत्थ, जे चाहन्छौ जे भन्दैछौ मैले पनि त्यही सोच्दैछु, तर यो यदुवंशी उद्दण्डी भइसकेका छन्, यिनीहरूलाई संहार नगरी गए भने फेरि जस्ताको तस्तै अधर्मै फैलाउने छन्।
फेरि आउनुपर्छ।
हात्तीको स्नान जस्तै हुन्छ। यद इदम यादव कुलम, यो मेरो जुन यदुकुल हो, वीर्य शौर्य श्रिया उद्धतम,
उद्धतम
मैले दिएको वीर्य पराक्रमले, मैले दिएको शूरवीरताले, मैले दिएको धन ऐश्वर्यले उद्धतम उद्दण्डी भएका छन्। यिनीहरूलाई मैले अलिकति खुला छुट दिने हो भने लोकम जिधृच्छत, सम्पूर्ण लोकलाई नै सत्यानाश पारिदिन्छन्।
लोकम
थोरै छन् त यदुवंशी, 3,88,100 त आचार्य
आचार्य मात्रै पढाउनु
एक नील सैनिक छन्, अरू प्रजा त कति कति छन्, सबैलाई भगवानले
तुल्य बल
बल दिनुभएको छ, शूरवीरता प्रदान गर्नुभएछ, धन प्रदान गर्नुभएछ। ती भगवान भन्नुहुन्छ मैले यिनीहरूलाई थुमथुमाएर राखेको मात्रै छु, मेरुद्धम, मैले नरोक्ने हो भने लोकम जिधृक्ष, कसरी रोकेको छु यिनीहरूलाई? बेलया इव महाअर्णव, ठुलो समुद्रलाई तटले थामे झैँ रोके झैँ यिनीहरूलाई मैले ऐ हुँदैन हुँदैन भनी भनी रोकेको छु। अब उद्दण्डी भइसके। यदि असंहृत्य तृप्तानाम यी अभिमानी यदुवंशीलाई संहार नगरी गन्तास्मि, अगर म गएँ भने अनेन लोक विनंक्षति, यही यदुकुलद्वारा सबै लोक उद्वेलेन इव विनंक्षति, बाढीले बगाए झैँ सबैलाई यिनीहरूले काटेर मारेर बगाउने छन्।
घन्टा
र अब यो कुलको अन्त भइसकेपछि मात्रै म आउनेछु। इदानीं नाशतु आरब्ध द्विजशापतः, ब्राह्मणको श्राप मिलिसक्यो, नाश त प्रारम्भ भयो।
सुरु भइसक्यो।
तर नाश अहिलेसम्म भएको छैन।
छैन,
जबसम्म द्वारिकामा रहन्छन् तबसम्म यिनीहरूको नाश हुँदैन, किनभने द्वारिकामा सूतक पातक श्राप आदि केही पनि प्रभावित
हुँदैन।
उदय
हुँदैन, त्यो कसैले पनि प्रभाव पार्दैन। र यिनीहरूको नाश गरेर तदन्ते यास्यामि।
तदन्ते
त्यहाँ ते भवनम ब्रह्मालाई भन्नुभयो, तब भवनम यास्यामि, तिमी चाय पकाएर राख्नु, म सबै संहार गर्छु, अनि जाँदाखेरि वैकुण्ठ जाँदाखेरि ब्रह्मलोकमा यसो चाय पिएर अनि बल्ल जान्छु भनेर भगवान्ले भन्नुभयो।
भन्नु
ते भवनम तब भवनम यास्यामि इति भगवान्ले यसो भनिसकेपछि स्वयम्भू ब्रह्मा समस्त देवगणहरूका साथमा स्वधाम प्रत्यपद्यत, आफ्नो धाम जानुभयो।
प्रत्यपद्यत।
अनि भगवान्ले द्वारिकामा नाना प्रकारका अपशकुनहरूलाई देखेर द्वारिकावासीहरूलाई भन्नुभयो। अथ प्याराग्राफ चेन्ज हैन। त्यसपछि द्वारवत्याम महाउत्पातान समुत्थितान विलोक्य, द्वारिकामा महान महान उत्पात भइरहेको तस्याम द्वारवत्याम महाउत्पातान समुत्थितान विलोक्य, ठुल्ठुला उत्पात भएको देख्दा
उत्पातन
भगवान
यदुवृद्धान समागतान, ती यदुकुलका वृद्धहरू भगवानको छेउमा आइपुगे। के हो यस्तो उत्पात हुँदैछ, के के उत्पात हुँदैछ हामीहरूले पहिले पढिसक्यौँ प्रथम स्कन्धमा। गाईहरू रोएका छन्, मन्दिरको मूर्तिदेखि आँसु निस्किँदैछ, पानी
आँसु निस्किरहेको
ग्रहहरू
वर्षा हुने ठाउँमा पिप वर्षा हुँदैछ, आकाशमा ग्रहहरू टक्राउँदैछन्, सूर्यमा तेज छैन, वाहनहरू रोइरहेका छन् आदि आदि।
सूर्यमा तेज छैन, वाहनहरू रोइरहेका
यस्ता उत्पातहरूलाई ती यदुवृद्धहरूले देखेर भगवानको छेउमा आए अनि भगवानले भन्नुभयो, हेर हामीलाई बाहुनको श्राप लागेको छ। ब्राह्मणेभ्यो दुरत्ययः कुलस्य शाप आसीत्, त्यसै कारणले यो उत्पात भएको अपशकुन भएको।
आसीत् एते वै
एते सुमहात्पाता व्युतिष्ठन्ति, विशेषेण उत्तिष्ठन्ति।
उत्तिष्ठन्ति उत्तिष्ठन्ति।
हेर द्वारिकामा धेरै उत्पात भएको छ। हो हो भगवान, एकदम उत्पात भएको छ। के गर्ने त? हामीहरू पापको प्रायश्चित्त गर्नका लागि, किन बालकहरूले ऋषि सन्त महात्माहरूको हँसी उडाएका थिए, त त्यो श्राप मुक्त हुनका लागि वयम प्रभासम यास्यामः जिजीविषुभि, माथि
जिजीविषुभिः कार्ये यथा
गएर पापको प्रायश्चित्त गरेनौँ भने हामी सबै मर्नेछौँ, किनभने बाहुनले के श्राप दिएका छन्?
मुसलम
मुसलम कुलनाशनम, कुल नाश हुने मुसलको श्राप। त मुसल घोटेर हामीले बगाइदिउँ र पनि ब्राह्मणको श्राप हो। दुरत्यय ब्राह्मणेभ्य शाप, 34मा दुरत्यय श्राप टाल्न नसक्ने।
टाल्न नसकिने
त हामी जब जिउँदो रहन चाहन्छौँ सबै प्रभासम यास्याम।
अद्यैव
कति छल गरे नि लास्टमा, मतलब जिउँदो रहन चाहन्छौँ भने हिन प्रभास क्षेत्र, बरु यहाँ चाहिँ जिउँदो रहन्थे।
यहाँ भएका थिए भने जिउँदो
छलिया त छलिया हुन्थ्यो है, खिर खाने भनेर लिएर गएर जहर खिलाए, त्यही त हो नि। यो सब भगवानको लीला हो। सुमहत पुण्यम प्रभासम यास्याम, कहिले जाने भने अद्यैव माचिरम शुभस्य शीघ्र, ढिलो गर्नु हुँदैन शुभ काममा।
ढिलो नगर।
प्रभास क्षेत्रमा गएर हामीहरूले त्यहाँ गौमतीमा स्नान गर्नुपर्छ। त्यही नै दक्षको श्रापले श्रपित चन्द्रदेव पापमुक्त भएका थिए। यत्र जहाँ स्नात्वा स्नान गरेर गोमती नदी छ नि त नि प्रभास क्षेत्रमा, दक्ष शापात यक्ष्मणा गृहीता, दक्षको श्रापले यक्ष्मा रोग भनेको क्षय रोगले ग्रसित भएका चन्द्रदेव उरात किल्बिषात विमुक्त।
किल्बिषात् विमुक्तः।
किल्बिष भनेको पापदेखि मुक्त भए।
पापलाई मुक्त भए।
त्यहाँ प्रभास क्षेत्रमा गोमती नदीको पानी लगेर भगवान शङ्करजीमा चढायो भने सौराष्ट्रे सोमनाथ सोमस्य नाथ सोमनाथ शिव।
सोमनाथी सोमनाथ
चन्द्रदेवलाई दक्षले किन श्राप दिएका थिए? दक्षकी 27वटी कन्या चन्द्रदेवले बिहे गरे, 27 नक्षत्र। अश्विनी
पुनर्वसु
ती 27 मध्येमा सबसे सुन्दरी रोहिणी। रोहिणीसँग धेर लाड प्यार गर्थे चन्द्रदेव, अरू पत्नीहरूको ध्यान राख्ने थिएनन्। ती 26वटीले गएर पिता दक्षलाई सिकायत गरे, बाउ तिमीले यसरी दिदियौ एउटैलाई,
हामीलाई त माया गर्दैन,
हामीलाई माया गर्दैनन्, त्यो रोहिणीसँगै पिज्जा बर्गर खान जान्छन् भनेर ती 26वटीले दक्षलाई सिकायत गरेपछि दक्षले ज्वाइँलाई श्राप दिए चन्द्रदेवलाई, तिम्रो शरीर क्षय होस्। अब क्षय भनेको यहाँ टिबी रोग, टिबी रोग लाग्यो भने शरीर बिस्तारै बिस्तारै सुकेर क्षय भएर जान्छ,
इन्द्रिय
सब क्षय हुन्छ। अब त बिस्तारै बिस्तारै चन्द्रदेवको शरीर घट्न थाल्यो, घट्दै घट्दै क्षय हुन्छ। अनि त्यहाँबाट दक्षले फेरि भने, ला ज्वाइँ हुन्, जे भए पनि पूजनीय हुन्, गोडा धोएर कन्यादान दिएको होइन, ज्वाइँ साहब छोरीहरू अब विधवा हुने भए, तपाईँले गएर त्यहाँ भगवान शङ्करजीको आराधना गर्नुहोस्।
फेरि छोरीहरू विधवा हुन्छ।
गौमती नदीमा स्नान गरेर शङ्करजीलाई जल चढायो भने क्षय भएको त्यो सबै कला तपाईँलाई वापस मिल्नेछ। त जुन शिवले अनाथ चन्द्रलाई सनाथ पार्नु हो, कुनै शिवको नाम हो
सोमनाथ
यही क्षेत्रमा गएर स्नान गरेर भगवान शिवको आराधना गरेर दक्ष शापात गृहीत पुडुरात विमुक्त किल्बिषा पापमुक्त भएका थिए।
किल्बिषात् विमुक्त
सद्य भूय कला उदयम भेजे, फेरि नै आफ्नो कलालाई प्राप्त गरे पूर्णमासीको दिन पूर्ण हुँदछन्।
वयं च
वयम च हामी पनि त्यहाँ आप्लुत्य स्नान गरौँ,
तर्पण गरौँ।
तर्पण गरौँ पितृहरूलाई, देवताहरूलाई र विप्रान उसिज भोजयित्वा श्रेष्ठ अन्न ब्राह्मणहरूलाई भोजन गराउँ र भोजन गराएर तेषु
भोज
दानानि पात्रेषु हरताय महान्ति वै गृहीणामि
ती सत्पात्र ब्राह्मणमा हामीहरूले श्रद्धापूर्वक महान्ति दानानि उक्त्वा धेरै दान पुण्य हामीहरूले गर्यौँ भनी वृजिनानि तरिष्यामः दानै,
श्रद्धा
इव अर्णवम
दानद्वारा हामीहरू सङ्कटदेखि पार हुनेछौँ, तर्नेछौँ।
तर्नेछौँ
दानले सङ्कटदेखि कसरी तार्छ अरे भन्दा नौभी
इव अर्णवम
जस्तो प्रकारले समुद्रमा पार गर्दाखेरि, समुद्र पार गर्दाखेरि नौका चाहिन्छ, नदी पार गर्दाखेरि नौका चाहिन्छ।
समुद्रमा
हो त्यस्तै सङ्कटदेखि पार हुनका लागि दान गर्नुपर्दछ भनेर भगवानले भनिसकेपछि
एवं भगवता
यादवाः भगवतारिष्टाः गन्तुम कृतधिया। अब समुद्रको माझदेखि पारी प्रभास क्षेत्र जानका लागि सबैले बुद्धि मन बनाएर सबैले आफ्ना आफ्ना गाडी तयार गर्न थाले।
तट प्रवास
उद्धवजी अब कृष्णस्य द्वैत सखा, कृष्णको आँ गर्दा उसले अलङ्कार अघि नै बुझिसक्छ, यो कृष्णले सबैलाई मार्न लिएर गएको तार्न होइन भन्ने उद्धवले अघि चाल पाए, हेरिरहेका छन्।
हेरिरहेका छन्।
नेत्रवक्त विकारिणी ज्ञायते यी छलिया हो, सबैलाई मार्न लगाइछ भन्ने उद्धवले अघि चाल पाए।
कारण कृष्ण
र उद्धवले गएर सिधा सिधा भगवानलाई भने, प्रभु यो के गर्न आँट्नुभयो?
आफ्नै कुल
चलो सबैलाई संहार गरेर लाने अरे, फेरि मलाई चाहिँ संहार नगर्ने, यो मैले अघि नै चाल पाएँ तपाईँले नभने तापनि। सबैलाई संहार गरेर लैजाने, म एक्लै चाहिँ किन छोडेर जाने भयो? मलाई पनि लैजानु हो, म एक्लै बस्दिनँ तपाईँ बिना भन्न थाले।
मन
तन्रिक्ष यो सबै दृश्यलाई देखेर 40औं श्लोकमा उद्धव को हुन्?
कृष्ण
कृष्ण
नित्यम कृष्ण अनुव्रत, सधैँको सधैँ नै कृष्णको अनुयायी, अत्यन्त निकटतम भएर बस्ने सखा भक्त मन्त्री। सबै देखेर शिरसा प्रणम्य पादौ, चरणमा शिर झुकाएर प्रणाम गर्दै एकान्तमा गएर भगवानलाई विविक्तै, अब सबै ठाउँमा भन्नुभएको छैन, एकान्तमा उद्धवले भगवानलाई भने, हे देवदेव, हे योगेश, नूनं निश्चय नै एतत् कुलं संहृत्य लोकं सन्त्यक्षते भवान्। यो कुललाई संहार गरेर तपाईँ लोकलाई त्याग्न चाहनुहुन्छ। मलाई सब थाहा छ तपाईँले के खिचडी पकाउनु हुँदैछ। अरू मलाई यो पनि थाहा भयो तपाईँले मलाई लिएर जानुहुन्न अरे, अरूलाई चाहिँ मारेर स्वधाम लिएर जाने, मलाई चाहिँ नलैजाने। न अहं तव अङ्घ्रिकमलं क्षणार्धम् अपि केशव त्यक्तुं समुत्सहे नाथ स्वधाम।
नय मामपि।
नाहं तव
अङ्घ्रिकमलं
हे भगवान तव अङ्घ्रिकमलं क्षण अर्धम अपि, आधी क्षण पनि त्यक्तुं न समुत्सहे, त्याग्न चाहन्न। स्वधाम
नयमामपि।
भो केशव। तपाईँ नेपालीहरू जानुहुन्न, कहिलेसम्म बस्नुहुन्छ पनि। क्षण अर्धम अपि, एकछिन पनि तपाईँलाई त्याग्ने इच्छा छैन प्रभु, मलाई पनि लिएर जानुहोस्। किन त मायामा फस्छस्, डर छ भन्दा होइन प्रभु, मायामा फस्ने पनि डर छैन, संसारमा अल्झिने पनि डर छैन। तब विक्रीडितम, तपाईँका लीलाहरू मनुष्यहरूको लागि मङ्गलकारी हो। कर्ण पीयूषम आसाद्य त्यजन्ती अन्य स्पृहान, अन्य प्रियालाई त्यागिन्छ, त्यसमा पनि कोही आपत्ति छैन। तर तपाईँलाई कसरी त्याग्नु? 45मा कथम त्वां प्रिय आत्मानं वयं भक्त्या त्यजेमहि अहं समानार्थ बहुवचन। म तपाईँको प्रिय भक्त, निकटतम भक्तले तपाईँको त्याग कसरी गर्नु? तपाईँ चाहिँ जाने अरे, म चाहिँ एक्लै बस्ने अरे। कि 10-20 जनाको टिम मलाई छोडिदिए, चलो आफन्त छन्, आफैमा बसौँ, जब गर्नुहुन्छ, सबै जाने अरे, मलाई मात्रै छोड्ने अरे, म कसरी बस्नु तपाईँलाई छोडेर? उच्छिष्ट भोजिनो दासा तव मायाम जयमही, मायामा पनि फस्ने डर छैन। उच्छिष्ट भोजिन दासा, तपाईँको भोग लगाएर, तपाईँलाई भोग लगाएर तपाईँको उच्छिष्ट बचेको भोग प्रसादी भोजिन खानेवाला हामी दास भक्तहरूले तपाईँको मायालाई पनि जित्दछौँ।
उच्छिष्ट भयो उनीहरूले चाहिँ जय मैले
अर्थात् मैले तद्वार्तया तरिष्याम 48, तपाईँको कथावार्ता सुनेर तरिष्याम दुस्तर भवसागरदेखि हामी म तर्छु। संसारमा फस्ने पनि डर छैन, मायामा अल्झिने पनि डर छैन। बस तपाईँको सानिध्यलाई म त्याग्न चाहन्न,
हेर्न सक्दैन।
त्याग्न सक्दिनँ।
अग्लो अध्याय। भगवान भन्नुहुन्छ होइन, म पनि त्यही चाहन्थे के
म पनि त्यही चाहन्थेँ
कि हामी सबै द्वारिकावासी कोही बस्ने होइन, सब जानुपर्छ मेरो धाम। तर के गर्नु, म गइसकेपछि दुई चारजना रुन्छन् भक्तहरू, अब धरतीमा कुना कुनामा छन्, तिनीहरूलाई कसले थुमथुमाउँछ? तिमी त ज्ञानी हौ, गोपिनीहरूलाई थुमथुम्याऊ पहिले र उनीहरूको शोक दूर अब सबै गयो भने ती रुने भक्तहरूलाई थुमथुमाउनु कोही न कोही चाहियो। अनि तिमी योग्य छौ, बृहस्पतिका चेला हौ, हो, त्यही कारणले मैले तिमीलाई छोड्न आँटेको। म जानु जरुरी छ। ब्रह्माजी अस्ति आउनुभएको थियो देवताहरू लिएर, बोलाएर गइसक्नु भएको छ।
आउँछु भनिसक्यो
आउँछु मैले भनिसकेँ, अब मेरो काम पनि छैन। त्यसै कारणले मैले तिमीलाई भागवत धर्म उपदेश दिन्छु, त्यो उपदेश सुन, प्रचार प्रसार गर, अनि त्यहाँबाट पछि तिमी आऊ भनेर भगवान्ले भन्नुभयो। यथार्थ तिमीले जे भन्यौ हे महाभाग, तच्चिकीर्षितम एवं, मैले पनि त्यही चाहन्छु। उद्धवलाई पनि लिएर जाउँ भन्ने मेरो त इच्छा थियो नि, तर के गर्नु, ब्रह्मा शङ्करजी लोकपाल सबै आएका थिए, म अब गएर स्वर्गमा बसौँ भनेको वैकुण्ठमा, स्वर्गवासम मे
के गर्ने,
नै अरू
आकांक्षेण, मेरो स्वर्गवास होस् भनेर देवताहरूले चाहन्छ।
अनि यस्तो चाहँदथे
अरू मैले जानु जरुरी छ, अब जे कामको लागि आएको थियो गरिसकेँ। केही चिज गडबड नगर्नु है तपाईँहरूले, के
के काम गर्ने,
सबै गरिसकेँ भन्ने म तृप्त भयो भन्ने नभन्नु। जुन दिन म सबै काम गरिसकेँ लु हिँडिहाल्यो, बोलाउन आइहाल्यो, भगवान्को सब काम सकियो, आइहाल्यो ब्रह्माजीको बोलाउनु।
जानु
हाम्रो काम सकियो भनौँ भने
आइहाल्छ।
लु काम छैन त हिँड फटाफट खाली गर, बोरी बिस्तर लेखे चल। काम सक्नु हुँदैन है, केही न केही काम राख्नुपर्छ।
भोलिलाई
भोलिलाई सबै काम डेलिभरी गर्नु हुँदैन। यो काम भोलि गर्छु, यो काम अर्को वर्ष गर्छु, यो काम अर्को वर्ष गर्छु, यति वर्षमा बिहे गर्छु, यति वर्षमा छोराछोरी जन्माउँछु, यति वर्षमा सम्धि बन्छु, त्यो अहिलेबाट बनाइराख्नुपर्छ। काम सकियो त खत्तम गर्नु। मया निष्पादितम अत्र देवकार्यम, मैले देवकार्य गरिसकेँ, यदार्थम अवतीर्ण, जे कार्यले म अवतीर्ण भएको।
यथार्थम अवतीर्ण
अरू समुद्र सप्तमे अन्हि एताम पुरीम प्लावयिष्यति उद्धव, सब भइसक्यो काम, अब तिमी ढिलो भन्यौ। आजको 7 दिनमा यो समुद्रमा द्वारिकापुरी पनि डुब्नेछ। तिमी चाहिँ के गर भने छठवां श्लोक, त्वं
सर्वं परित्यज्य स्नेहं स्वजनबन्धुषु मय्यावेश्य मनः सम्यक् समदृग् विचरस्व।
तु तिमी चाहिँ
सर्वं
सर्वं परित्यज्य, सबै थोक त्यागेर, सबै वस्तु मात्रै त्याग्ने होइन, स्वजन बन्धुषु स्नेहं परित्यज्य, यो चाहिँ कठिन काम गर्नु है भगवान।
स्नेहं परित्यज्य
तिमीले के गर, सबै थोक त्याग, वस्तु त्याग्ने मात्रै होइन, स्वजन सम्बन्धी प्रति स्नेह पनि त्याग, अनि त्यागेर मै मन आवेश्य, मन ममा प्रवेश गराएर समद्रिक भएर गाम विचरस्व, पृथ्वीमा विचरण गर।
र स्वजन पनि
जो जो मेरो वियोगमा रुन्छन् तिनीहरूलाई भागवत धर्मको उपदेश देऊ, उनीहरूलाई ज्ञान देऊ, उनीहरूलाई बुझाऊ, उनीहरूलाई सम्झाऊ। ईश्वर अप्रकट अप्रकट हुन्छन्, ईश्वर आउने जाने पदार्थ होइन, ईश्वर सर्वत्र व्यापक छन् भन्ने तिमीले यसरी बुझाऊ। समदर्शी भएर सर्वत्र समान रूपमा मेरो दर्शन गरेर गाम विचरस्व, पृथ्वीमा खब विचरण गरेर सबै ती भक्तहरूलाई यो कुरा बुझाऊ।
भएर
तन्तु सर्वं परित्यज्य, अरू स्वजन बन्धुषु स्नेहं परित्यज्य मनमै आवेश्य मन ममा प्रवेश गराएर समदर्शी भएर सबैलाई उपदेश दिँदै
सर्वं परित्यज्य स्नेहं परित्यज्य आवेश
गाम
गाम विचरस्व, पृथ्वीमा विचरण गर, घुमी घुमी सबैलाई भन कि भगवान गए तापनि भगवान यही संसारमा हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। हरि व्यापक सर्वत्र समाना प्रेम ते प्रकट हो मैदान। जहाँ प्रेम हुन्छ भगवान त्यहीँ प्रकट हुनुहुन्छ र भगवान केवल प्रकट अप्रकट मात्रै हुनुहुन्छ। जस्तो अग्नि दाउरामा अप्रकट रूपमा रहन्छ, मन्थन गऱ्यो भने प्रकट हुन्छ। यही कुरा तिमीले बुझाउ सबैलाई। 14वां श्लोक। प्रभु तपाईले सर्वं परित्यज्य जुन भन्नुभयो, मे त्यागः प्रोक्तः, 14वां अन्तिम, मलाई जुन त्यागको कुरो भन्नुभयो त्यो त्याग त सन्यास लक्षण, म गृहस्थको लक्षण थोरै हो त्याग।
मलाई जुन त्याग बताउनु भयो
त्याग त सन्यासको लक्षण हो। फेरि तपाईँले कस्तो खालको त्याग भन्नुभयो?
योजना बन्दैछ स्नेहम प्रति
सर्वं परित्यज्य त सबैले त्यो त कसैले पनि त्याग्न सक्छ कि तपाईँहरू सबै त्याग, घर त्याग्नुभयो, दाजुभाइ त्याग्नुभयो, घरका सारा वस्तु त्याग्नुभयो, प्रेमी प्रियतम परिजन सब त्याग्नुभयो, तर सुत्नुभयो, के खानुभयो, त्यो स्नेह त्यागियो?
होइन,
वस्तु त्याग्नु त कोही ठुलो कुरो होइन, तर वस्तुहरूको प्रति स्नेह, प्रेम, आसक्त।
ठुलो कुरो होइन।
तपाईँले भन्नुहुन्छ सबै त्यागेर घुम अरे, यो त्याग त सन्यासको लक्षण हो, मेरो लक्षण थोरै हो। अयम त्याग दुष्कर,
दुष्कर
यस्तो त्याग्न म सक्दिनँ प्रभु, यस्तो त्याग त बडो दुष्कर हो।
दुष्कर कठिन।
सन्यासीहरूले पनि यस्तो त्याग गर्न सायद सक्छन् कि सक्दैनन्, त्यो पनि सन्यासीहरूले त त्याग्छन्, स्नेह पनि त्याग्छन्, बाबामा खोज्दै जाँदैनन्, फेरि बाबा भनेपछि भयो सक्यो अब। र पनि अचेलकाले चाहिँ यसै भतिजालाई आइज म्यानेजर बन भन्छन् होला। त्याग त सन्यासीको लक्षण हो प्रभु, अरू यस्तो खालको त्याग तपाईँले भन्नुभयो, यो त्याग त दुष्कर। व्यक्ति वस्तु त्याग्न सकिएला तर त्यसप्रतिको स्नेह त्याग्न सकिँदैन भनेर असमर्थ जताउँदा भगवानले भन्नुभयो 19वां श्लोक, हे उद्धव, प्रायेण
लोके लोकतत्त्वविचक्षणा समोद्धरन्ति आत्मानम् आत्मनैव शुभाशया।
मैले भन्दा पनि तिमीले मैले भनेको कुरो आफै विचार गर। मैले त्याग भनेको मात्रै हो, तर आफ्नो कल्याण कसरी हुन्छ त्यो आफै विचार गर। धेरै संसारमा विद्वानहरूले प्रायेण लोके लोकतत्त्व विचक्षणाः मनुजाः, लोकतत्त्वलाई जान्ने विद्वान मनुष्यहरूले अधिकांश आफ्नो उद्धार आफै गर्दछन्।
लोके मनुजा आफै
आत्मानम आत्मना एव अशुभ आशयात् समुद्धरन्ति।
आत्मानम् आत्मना एव समुद्धरन्ति।
प्राय गरेर
मनुष्यहरूले
ज्ञानी मनुष्यहरूले, लोकतत्त्व जान्ने मनुष्यहरूले
आत्माद्वारा
मनुष्यहरूले
आत्माद्वारा
आत्मना एव आफूद्वारा नै अशुभाशयात् अशुभदेखि आत्मानं समुद्धरन्ति, आफूले आफूलाई उद्धार गर्छ।
आत्मा उद्धार गर्दछन्।
मैले त तपाईँ यहाँ भन्दैछु त्यो उद्धारको कारण, उद्धारको उपाय।
भनिराख्नु पर्ने होइन,
होइन।
होइन।
किनभने महात्म्यमा हामीहरूले पढियो धनं कस्य सुतः कस्य स्नेहवान जलते।
धनं कस्य
छठवां श्लोकमा भगवानले त यहाँ उपदेश दिएर भन्नुहुँदैछ तन्तु सर्वं परित्यज्य स्वजन बन्धुषु स्नेहं परित्यज्य, बल्ल तेरो कल्याण हुनेछ।
परित्यज्य।
धेरै मान्छेहरूले त त्याग भनिराख्नु मान्छेहरूलाई भनिराख्नु पर्दैन,
पर्दैन।
आत्मनैव गुरु
तँलाई त मेरो सखा होस् भनेर म तँलाई
भन्दैछु।
सबै त्याग, बल्ल तेरो कल्याण होला। अरू धेरै विद्वानहरूले चाहिँ आफूले आफूलाई स्वतः उद्धार गर्दछन्। आफ्नो गुरु आफू नै हो, अर्को गुरुले आफ्नो उद्धार गर्छ भनेर नसोचे तापनि हुन्छ। के त्यो गुरुले पनि त आफ्नै उद्धारको सोचिरहेको हुन्छ, तपाईँको उद्धार गर्छ कहाँ? आत्मानम अवसादय आत्मैव आत्मनो बन्धु आत्मैव गुरुरात्मा, त्यही हो, आत्मैव आत्मनो गुरु। कुनै पनि पुरुषको आफ्नो गुरु आफै हुँदछ। त्यसै कारणले मैले भन्नुभन्दा पनि तिमी आफै उद्धार गर्नका लागि आफूले आफूलाई गुरु बनाउनु। मैले स्नेह छोड्ने कि स्नेहलाई धारण गरेर राख्ने? स्नेहवान जलते नि सुतः कस्य धनं कस्य स्नेहवान। संसारमा स्नेह गरियो भने हमेसा दुःख पाइन्छ। अरू स्नेह भनेकै मोह, मोह त नरखे गति। भगवान भन्नुहुन्छ आफ्नो गुरु आफै नै हो, आफ्नो उद्धार आफूले नै सोच्नुपर्छ, अरूले भन्दा पनि। त्यागोयम दुष्कर, त्याग सन्यास लक्षण। त्याग भनेको केवल सन्यासीले मात्रै गर्ने होइन, त्याग भनेको प्रत्येक प्राणीले गर्नुपर्दछ। वस्तु त्याग र वस्तुको प्रति मोह त्याग, स्नेह त्याग केवल सन्यासीले मात्रै होइन, साधारण साधकले पनि आफूले आफूलाई गुरु बनाएर वस्तु र वस्तुको प्रति स्नेह त्याग्नु पर्दछ।
मोह त्याग, स्नेह त्याग।
हामीहरूका पूर्वज यदु गृहस्थ थिए, गृहस्थ हुन्थे भने उद्धव कहाँबाट आउँथे, कृष्ण कहाँबाट आउँथे? त्यो भगवानले त्यो उद्धवले भनेको दुष्कर सन्यास लक्षणको जवाब दिँदै भन्नुहुन्छ, यदुले पनि त्यही भनेको भए 24 गुरु कहाँबाट आउँथे? हेर तिमीलाई हामीहरूकै पूर्वजको तिमीलाई एउटा कथा सुनाउँछु, इतिहास सुनाउँछु।
इतिहास सुनाउँछु।
हामीहरूका पूर्वज यदुले 24 गुरु बनाएर, आफै गुरु बनाएर, 24 गुरु 24 जनालाई गुरु मानेर आफूले आफूलाई गुरु बनाएर 24 जनालाई गुरु थापेर आफ्नो उद्धार गरेका थिए र तिमीलाई त्यही इतिहास सुनाउँछु। 24औं श्लोक। अत्रापि इतिहासम उदाहरन्तीम अवधूतस्य संवादम यदो रमित तेजसा। असीम तेज भएका यदु र अवधूत भेषमा रहने दत्तात्रेयको संवाद म तिमीलाई सुनाउँछु।
यदुले होइन, दत्तात्रेयले 24 गुरु बनाएका थिए।
त्यही त यदुले दत्तात्रेयलाई फेरि गएर सुने नि त, अनि दत्तात्रेयसँग ज्ञान लिएर उनी 24 उनले गराएका गुरुहरूलाई गुरुको रूपमा स्वीकार गरेर उनले आफ्नै उद्धार आफै गरे। बुझिएन?
बुझ्यो।
दत्तात्रेयले त 24 गुरु बनाए, तर ती दत्तात्रेयलाई कसले गुरु बनाए?
यदुले
यदुले। गुरु बनाउनुको मतलब ज्ञान प्राप्त गर्नु, गुकारस्तु अन्धकारस्य अन्धकारस्य ज्ञान प्राप्त गरेर फेरि आफूले आफूलाई गुरु बनाएर यदुले पनि आफ्नो उद्धार गरेका थिए।
गरेका थिए।
सबै वस्तु त्यागे, वस्तुहरूको स्नेह त्यागे।
त्यागे।
अनि त्यही यदुवंशमा जन्मिने उद्धव चाहिँ के भन्छ? त्याग दुष्कर, त्याग सन्यास लक्षण, त्याग गृहस्थस्यापि लक्षण भवितुम् अर्हति। त्याग भनेको सन्यासीले मात्रै होइन, गृहस्थले पनि त्याग, स्नेह, मोहलाई त्याग्नु पर्छ।
गृहस्थीले पनि
होइन भने भरत जस्तै हरिण बन्नुपर्छ।
हरिण बन्नुपर्छ।
त्याग केवल सन्यासको लक्षण होइन, साधक मात्रले वस्तुहरूको प्रति स्नेहलाई त्याग्नुपर्छ भन्दै यहाँ एउटा इतिहास सुनाउनु भयो।
मात्र होइन,
यति राखौँ आज, भोलि
अष्टमी।
भोल्यष्टमी। कृष्णाय।
वासुदेवाय हरे परमात्मने।